Hi guys, welcome to my YouTube channel Journey of Life. आज म यहाँहरूलाई फार्मको क्षेत्र भेटाउने छु।
गाइज, यो गाउँबारी अनि यो किन्नुको घारीबाट तपाईहरुलाई म सूर्यास्तको दृश्य देखाइरहेछु है साथीहरू। ल इन्जोय गाइज। अनि यो पो त अन्नको भण्डार। अब हामी भन्छौँ हरियो वन नेपालको धन, कृषि प्रधान देश भन्छौँ, तर कृषि भनेको यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा हामीले यो पन्जाबको खेती किसानीलाई हेरेर पनि सिक्नुपर्ने देखिन्छ है।
अघि त्यहाँ गाउँ छ नि बगैँचा भित्रभित्र, त्यो गाउँ निकालेर सर्लक्क हेर्नुहोस् न।
ल है, हाम्रो दाइले भन्नुभयो यत्रो बयरको रुख।
हेर्नुहोस् बयरको रुख कस्तो फलिरहेको छ होइन। यस्तो बयर पाउनुलाई
ल
कहाँ जानुपर्छ?
जहाँ पनि उही पुरानो घर र नयाँ घरको सङ्घर्ष चाहिँ पुरा जारी छ होइन। र यस्तो स्कुलहरू यसो भिजिट गर्न पाए पनि, इन्टरनेसनल स्कुल भनेका छन् के अरे, यही हो कि त, यो हो कि होइन कि बोर्ड झ्याप देख्नुपर्ने। यिनीहरूकोमा ठ्याक्क त्यो एड्रेस भनेर पक्का खालको एड्रेस केही पनि देखिने नलेख्ने कि होइन। यो पन्जाबमा किसानहरूले
बिक्री करने के लिए क्या कितना सौ किलो के हिसाब से जाता है?
पालेको भेडाहरू।
ये 500 600 किलो।
500-600 किलो।
साथीहरू, यो
महंगो है श्रीनगर, महंगो है।
अच्छा, श्रीनगर तो राजस्थान हो गया।
इतना र उतनै चाहिएन। हामी ऊ त्यो पल्लो छेउसम्म पुगौँ न। साँड छ भने त साँडले त फेरि दनक दिन्छ त फेरि। अनि
कुलोको पानी रहेछ।
त्यो कुल नहर चाहिँ यहाँबाट आउने रहेछ। ल साथीहरू, गाउँबारी है यो।
पानी हमेशा नहीं मिलता है। हाँ, उधर भी है। अच्छा, ये हाँ, अच्छा। केही गर्नु पर्दैन, यहाँ आगो लगाइदिनु बाहिर निस्क्यो, हामीले लगिहाल्छ। पेटिका बनाएगा तो आपको भी खिलाएगा ना टेस्ट करने के लिए, दारू के साथ।
नहीं
नहीं मिलता है,
नहीं पीता।
दारू
मैरिज मुर्ग हो, ज्यादा तगड़ा फंक्शन हो।
मुर्गा मुर्गी खाते हैं लेकिन दारू नहीं पीते। फसल किसने लगाया?
वो मुस्लिम है।
आपने लगाया फसल को?
हाँ।
वो मालिक है जो लगाएगा
जो भी।
के पारा हो यो?
बर्बाद भयो जिन्दगी, बर्बाद भयो।
के पारा?
खालि खानु र सुत्नु बस्नु दिक्क लागिसक्यो। काम छैन।
यही बुलेटमा चढेर घुम्ने हो पन्जाब, यस्तै हुन्छ।
त्यही छ बिचमा राजस्थानसम्म जाने हो।
यस्तै पारा हुन्छ जिन्दगी, चलेगा ऐसे ही हाल से। देखो भाई, हाँ? देखो ये पंजाब एक्सप्रेस से चलना चाहिए।
यो गाउँ केले काट्छ?
मशीन से काटा जाएगा गेहूं? मशीन से हाथ से काटते हैं सरसों। हाथ से काटते हैं। उसके मशीन से
उता यहाँ राख्नु क्या, त्यहाँ उठाउनु पर्यो।
उसले पछि भन्थ्यो नि यो खेत हेर्ने भन्दा बाटोमै पर्छ त भनेर भन्थ्यो त पछि। सुरुमा ऊ थिएन नि त, उसलाई त्यो त्यहाँ हेर्न जाने भन्ने उसलाई आइडिया थिएन कि।
भोलि हाम्रो नि पारा त्यही हुन्छ, ठ्याक्कै यहाँ काम गर्दाखेरि पर्यो होइन।
सम्झिनै पर्यो। मौसम जाँदा
यो त त्यहाँ घरबाट त वाकिङ डिस्टेन्स रहेछ त ठ्याक्कै। घरबाट हिँडेर हामी आइडिया भएको भए त त्यता जाँदाखेरि ठिक्क रहेछ।
अलग डिजाइन है, नयाँ डिजाइन है यहाँ। त्यही हो, यो ठाउँमा रिसोर्स खोलेपछि अलिकति केही आम्दानी चिजहरू चाहिँ छ, त्यसमा चाहिँ दम छ, मान्छेहरू आराम गर्ने आउँछन्।
ऐसा होगा ना तो
यहाँ ज्यादा मक्का नहीं लगाते हैं, मक्का मक्का हाँ, बाजरा भी होता है। यो बाटला हो क्या यो? नेपालमा ज्यादा मक्का खतरा खतरा हुनु, यो कपाल भएको जति बोका रहेछ क्या। बस पनि खतरा
ए यसरी बजार बजारमा लिएर हिँड्दो रहेछ नि ठ्याक्क।
चराहरूले गर्दा नि
अय्यो।
त्यता चाहिँ बसी चल्दैछ, यता नचल्दैछ फेरि यसकोमा।
हाँ, ठीक है ठीक है ठीक है, चलिए।
काले
हाम्रो तराईको भागमा जस्तै यहाँ पनि अझै पनि केही गोबरबाट गुइठाहरू बनाएर आगो बाल्ने प्रचलन भएको देखियो। किसान एग्रो सर्भिस भन्ने ट्याक्कै होइन। यो भारतको राजस्थानको भूमिबाट म सूर्यास्तको सुन्दर दृश्यलाई निहालिरहेको छु। अनि यो अगाडि सम्मुखमा भएको तोरीको फाँट अनि गहुँको फाँटहरूले कति सुन्दरता थपिरहेको छ। लटरम्म फलेको बालीहरू अनि सँगै जोडिएको राजमार्ग अनि मानिसहरू आफ्नो आफ्नो जीवनको यात्रामा दौडिरहेछन्, आफ्नो गन्तव्यमा लागिरहेछन्। र यो सुन्दर दृश्य मैले मेरा सम्पूर्ण युट्युब परिवारलाई म यो प्रस्तुत गरिरहेको छु। ए ल हेर्नुहोस् है साथीहरू, मेरो यात्रामा जोडिएका गोर्खाली फौजहरू यी झोली तुम्बा बोकेर चल्दैछन्।